देखेको कुरा बोल्दा परिस्थितिजन्य क्रियाकलापहरू देखिने बेलामा आफ्नो प्रतिक्रिया जनाउँदा त्यो विवाद होस्, मलाई त्यो कुनै मतलब छैन।
मैले केशब बडालसँग व्यक्तिगत केही त छैन,
उहाँको र मेरो त्योभन्दा अगाडि पनि त्यही प्राइम टेलिभिजनमा एउटा इन्टरभ्यू भएको थियो। उहाँ अलिअलि चर्किन खोज्नुभयो, अब केही त गर्नु पर्यो। अनि मैले अलिक ठुलो स्वरले कराएँ। कराइसकेपछि अब त्यहाँ तपाईँले भन्नुभएको जस्तो एक थप्पड मैले टेबलमा हानेकै हो। नेपालको लोड सेडिङ धेरै वर्ष अगाडि मुक्त भइसक्थ्यो। मैले त्यो कुरा उठाएँ, किन यसो गर्नु, तपाईँहरू विकासको विरोधी हो भने। उहाँले त्यो हुँदै होइन भन्नु। अनि पछि के भन्नुभयो भने हुन चाहिँ हो, तर माधव नेपालजीले गरे हो, हामीले होइन भन्नुभयो। माधव नेपालजी त्यो पार्टीको नेता होइन भने मैले। उहाँले संविधानका तपाईँ धेरै कुरा गर्नुहुन्छ, कानुनका कुरा गर्नुहुन्छ, अनि यो आयोग गठन गर्ने अधिकार चाहिँ नेपालको संविधानले कुन ठाउँमा उल्लेख गरेको छ, प्रधानमन्त्रीलाई यो अधिकार दिएको छ भनेर सोधेँ। रिसाइहाल्नुभयो उहाँ। मिन विश्वकर्माजीलाई त अहिले भिडियो नै विभिन्नमा आइरहेको छ उहाँको।
अहिले भाइरल पनि भइरहेछ।
उहाँले कुइनोले घच्याडेर चाहिँ दारा किटेर ओठ च्यापेर उहाँले धम्क्याउनु भएको छ। उहाँले एकैचोटि त्यसरी भन्न थाल्नु भएपछि अब उहाँको त्यसपछि उहाँका ती शब्दहरूले पनि काम गरे, उहाँले अरूलाई गरे व्यवहार पनि दिमागमा आयो होइन, सबै कुरा ले मलाई छोयो। त्यसपछि आएर मैले चाहिँ उहाँले जस्तालाई तस्तै ढेँडालाई निस्तै भन्ने एउटा उखान छ, अब त्यही पर्नु गएछ होइन।
तर तपाईँले कम्युनिस्ट फटाहा पनि भन्नुभयो होइन तपाईँले,
हेर्नु न, उहाँहरूले काङ्ग्रेस फटा भनेपछि मैले भन्न के बेर भयो त?
चोर पनि भन्नुभयो तपाईँले।
मैले देखेको छु, उहाँले फटा भन्नु, मैले चोर भने। अनि किन सवाल त्यो त इतिहासले प्रमाणित गरेको छ।
भनेपछि काङ्ग्रेसको सवाल छ त बस्नेतज्यू, तपाईँ ग्यारेन्टी दिनुहुन्छ?
नेकपाको सरकार हुँदा कहिले बाहिर ल्याएर माल लगाइदिने, लोगो लगाइदिने, कहिले भित्र खादिने गरिदिएको छ। र मधेस केन्द्रित दलले यो कुरा बुझ्नु पर्यो। हिजो बाहिर ल्याएर माल लगाएको हो नि, लोगो लगाइदिने हो नि, फेरि भित्र खादिने हो नि त। त्यो नाटक पनि बुझ्नुपर्छ उहाँहरूले।
नमस्कार, हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा यति बेला देशको राष्ट्रिय राजनीतिले अझै पनि निकास पाएको छैन। केपी शर्मा ओली नेतृत्वको सरकारले निरन्तरता पाउने वा केपी ओली नेतृत्वको सरकारलाई परिवर्तन गर्ने अहिले पनि निकास पाएको छैन। माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेपाली कङ्ग्रेस एक ठाउँमा नउभिकन त्यो सम्भावना पनि छैन। जबसम्म एक ठाउँमा उभिँदैनन् तबसम्म ओली नेतृत्वको सरकार कुनै हालतमा परिवर्तन हुने अवस्था देखिएको छैन। आजका हाम्रो अतिथि हुनुहुन्छ, आजका वर्तमान राष्ट्रिय राजनीतिको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ र आजका हाम्रो अतिथि हुनुहुन्छ, उहाँ प्रखर वक्ता पनि हुनुहुन्छ र निसङ्कोच आफूलाई लागेका कुराहरू प्रष्टसँगले स्पष्ट कुरा राख्ने नेता हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री मोहन बस्नेत। बस्नेतज्यू, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ।
धन्यवाद।
तपाईँ एकदम प्रखर हुनुहुन्छ होइन, किनभने राजनीतिमा अलिकति कुरा चबाएर मनमा राखेर घुमाइ फिराइ कुरा गर्छन्, तपाईँ त स्पष्टै कुरा गरिदिनुहुन्छ।
अब त्यो भएको कुरा गर्नलाई किन चपाएर बस्ने
अनि तर अरूले त्यस्तो पनि गर्छन् नि, देख्नु भएको छैन, अलिकति कुरा घुमाएर।
होइन। देशका धेरै ठुल्ठुला इस्युहरूका बारेमा कतिपय महत्त्वपूर्ण विषयहरूमा बोल्दाखेरि कुरा चपाएर सन्तुलित ढङ्गबाट अब को कोलाई कहाँ कहाँ मिलाउनु पर्ने हो त्यो मिलाउने गरी बोल्ने बानी कतिपयको हुन्छ। मलाई चाहिँ अब त्यो अहिलेसम्म बानी परेको छैन।
तर कहिलेकाहीँ सिधा बोल्दाखेरि कहिलेकाहीँ झमेला पनि हुँदो रहेछ नि होइन।
सत्य कुरा बोल्दा झमेला पऱ्यो भने त्यो बिहोर्न तयार हुनुपर्छ।
मलाई अहिले पनि स्मरण छ, कुनै बेला तपाईँ सञ्चार मन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओली त्यस बेला सरकारमा हुनुहुन्न थियो।
हजुर
त्यस बेला चाहिँ तिग्रा बजाएर ठटाएर के के भनेर चाहिँ केपी शर्मा ओलीले नै कता कता तपाईँलाई लक्षित गरेर चाहिँ अलिकति व्यङ्ग्य प्रहार गर्नुभएको थियो र पत्रकार सम्मेलन गर्नु परेको थियो। त्यस कारणले गर्दाखेरि अलिकति कहिलेकाहीँ च्यालेन्जेसहरू, कहिलेकाहीँ प्रहारहरू पनि हुँदो रहेछ नि त होइन।
होइन, त्यो बेलामा खास कुरा के थियो भने संविधान सम्मत तरिकाले आदरणीय नेता तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीको सरकार नेतृत्वको सरकार चलिरहेको थियो। उहाँहरूले खुरुखुरु राजीनामा गरे कि राजीनामा गरेर मात्रै भएर बसिरहनुभयो। सरकारले संविधान सम्मत तरिकाले गर्नुपर्ने काम धेरै बाँकी थियो। त्यो अधिकार तत्कालीन प्रधानमन्त्रीज्यू र त्यो सरकारलाई थियो। तैपनि धेरैपल्ट उहाँले राजीनामा गर भनेर कराउन थाल्नुभयो केपी ओलीजी र प्रचण्डजी। उहाँहरू दुईटाले असंवैधानिक ढङ्गबाट आफ्ना कुराहरू राख्न थालेपछि मैले सञ्चार मन्त्रीको हैसियतले, सरकारको प्रवक्ताको हैसियतले त्यो मेरो जिम्मेवारी थियो। त्यसैले मैले आफ्नो मन्त्रालयमा पत्रकार सम्मेलन गरेर यो कारणले चाहिँ उहाँहरूको कुरा संवैधानिक छैन, यो कारणले शेरबहादुर देउवाजीको नेतृत्व सरकारले अझै काम गर्न बाँकी छ, कसैलाई सत्तामा जान हतार लाग्यो भन्दैमा सरकारले आफ्नो कोर्स संविधानत सम्पन्न नगरिकन जाँदैन। जुन दिन कोर्स सकिन्छ, जुन दिन संविधानले चाहिँ दिएका कुरा सकिन्छ, त्यो दिन एक मिनट पनि प्रधानमन्त्रीज्यू पदमा बस्नुहुन्न। अहिले तपाईँ जतिसुकै कराए पनि, जतिसुकै रहर लाए पनि यो चिज यो कारणले सम्भव छैन भनेर आफ्ना कुरा राखेका थिएँ। त्यतिकै उहाँहरूले त्यही दिनदेखि नै उहाँहरूले चाहिँ तिघ्रा टटाएर सञ्चार मन्त्रीले हामीलाई सडकमा ओह्राल्न थाल्यो भनेर केपी ओलीज्यू, ईश्वर पोखरेलजीहरू लगायतका नेताहरूले बोल्नुभएको थियो।
केपी ओलीले नै भन्नुभएको हो नि त। अब बस्नेतज्यू, तपाईँले सरसर्ती हेर्दाखेरि आफ्नो क्षेत्रमा पनि धेरै विकासका बजेटहरू लानु भएको छ, काम पनि असाध्यै भएका छन् होइन? तर काम पनि तपाईँले गर्नुहुन्छ, तर बेला बेला विवादमा पनि ल्याइदिन्छन् नि। बजेट हाल्दाखेरि पनि निकै टेबल ठटाउँछन् मोहन बस्नेतले, अलिक कडा स्वभावका छन्, अलिकति कहिलेकाहीँ मर्यादा बिर्सिदिन्छन् भनेर आरोप लाग्छ। एकातिर तपाईँ काम पनि गरिरहनु भएको छ, अहिलेकाहीँ अर्कोतिर चाहिँ यस्ता आरोप लगाउने पनि एउटा समूह देखिन्छन्, किन आरोप लगाउँछन् भन्नुहोस् त तपाईँलाई?
सुन्न, कुरा के हो भने तपाईँले मन्त्रालयमा टेबल ठटाउने कुरा निकाल्नुभयो। कृष्णबहादुर महराजी माननीय अर्थमन्त्री हुनुहुन्थ्यो त्यतिखेर। मैले चाहिँ दुर्गम गाउँहरूमा केही सडकका लागि पैसा बजेट विनियोजन गरिदिनका लागि प्रक्रिया पुर्याएर मैले डिपिआर समेत गरेर र मन्त्रालयमा सबै ठाउँबाट फाइल घुमाएर 3 महिना लगाएर चाहिँ मैले केही फाइलहरू अगाडि बढाएको थिएँ। मैले बजेट महाशाखाको सहसचिवजीलाई मैले अनुरोध गरेँ कि मैले यसो यसो गरी लिएर आएको छु, तपाईँले केही हेरिदिनु होला भनेर। म विदेशतिर गएको थिएँ, फर्केर आउने बेलामा एक सुगा स्वीकृति नभइकन सबै अब फाइलहरू चाहिँ रिजेक्ट भएछन्। अनि त्यो भइसकेपछि मैले अब यो किन भयो, अर्थमन्त्रीजीले रोल्पा र यो दाङमा गरी 10.75 अर्ब रुपियाँ बजेट आफ्नो जिल्लामा छुट्याउनु भएको छ। अब त्यस्तै गरी नेकपाका नेताहरू त्यतिखेर एमाले माओवादीका नेताहरूका धेरै यस्ता बजेट गए र हामीलाई यसरी किन दिएन, जबकि प्राविधिक रूपमा यो चाहिँ डिपिआर समेत गरेर सबै प्रक्रिया पुरा लिएर आएको ठाउँमा एक पैसा कुनै सडकलाई पनि नहाल्ने भन्ने त प्रतिशोध हो अथवा चाहिँ त्यो पक्षपात हो। त्यसैले मैले त्यो कुरा सोधेँ, किन यो पैसा हालिएन भनेर। उहाँले त्यही ढङ्गले जवाफ दिनुभयो। जवाफ दिएपछि त अब केही त गर्नु पर्यो। अनि मैले अलिक ठुलो स्वरले कराएँ। कराइसकेपछि अब त्यहाँ तपाईँले भन्नुभएको जस्तो एक थप्पड मैले टेबलमा हानेकै हो। अब हान्दाखेरि 3 अरब 18 करोड रुपियाँ त्यही दिन स्वीकृत भयो।
ए, टेबलमा एकचोटि हानेपछि चाहिँ फेरि बजेट पनि झऱ्यो,
होइन, मैले किन तपाईँले काम गर्नु भएन, किन पक्षपात गर्नुहुन्छ?
त्यो नहान्जेल चाहिँ किन झरेन?
तर त्यसैले मैले अनुनय विनय धेरैपल्ट गरेँ, होइन, फाइलै रिजेक्ट भयो। त्यसपछि मैले चाहिँ अब हान्न हुने थियो हुने थिएन, अब अहिले हेर्दा हान्न हुने थियो जस्तो लाग्यो मलाई। किनभने सिन्धुपाल्चोकका 7वटा सडक बहुवर्षीय सडकहरू सम्पन्न भए, अहिलेसम्म त्यो काम भइरहेछ। धेरैवटा अब सडकको चाहिँ स्तर उन्नति, त्यसमा चाहिँ ब्ल्याक टपदेखि आरसी ढलानसम्म भएका छन्, जनताले त्यो सुविधा पाएका छन्। नभए आजसम्म अहिले अर्को सरकार आएको 3 वर्ष नाग्यो, एक सुगा पैसा पनि सांसद कोषको पैसा बाहेक त्यहाँ निर्वाचित जनप्रतिनिधिले लान सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम त्यो बेलामा दिएको पैसा, त्यो बेलामा पाएको चाहिँ विनियोजन गरेको पैसाको कारणले गर्दा अहिले त सहिलो त भयो नि, सहिलो भएन र, होइन? त्यसैले त्यो बेलामा त्यो घटना घटेको हो। 3 अरब पैसा भयो
भनेको मोहन बस्नेतको एक मुक्काले गर्दाखेरि आज त्यत्रा सडक त निर्माण भयो नि, टेबलमा हानेको एक मुक्काले।
होइन। त्यही शब्द म भन्न चाहन्न। मैले बजेट नपाएको कारणले एउटा आक्रोश पोखेँ। म त्यतिखेर जनप्रतिनिधि नै थिएँ, म सांसद नै, संविधान सभाको सदस्य नै थिएँ र तैपनि उहाँहरूले त्यो व्यवहार गर्नुभयो। पछि अलिअलि हल्लाखल्ला त्यसरी भएपछि मलाई लाग्छ मन्त्रीजी, सचिवजी र बजेट महाशाखाको सहसचिव एक ठाउँमा बस्नुभयो र त्यो दिन आएका फाइलहरू सबै स्वीकृति भयो। सबैले त्यो दिन पैसा अब विकास पैसा पाए। अब मैले पनि मलाई सायद त्योभन्दा कम दिए भए हुन्थ्यो होला, अलिअलि मात्रै छुट्याइदिए भए पनि चित्त बुझ्थ्यो होला, तर जति मागे सबै पाइयो।
अब बस्नेतज्यू, मैले अर्को प्रसङ्ग जोडेँ, तपाईँ अन्तर्वार्तामै विवादमा पर्नुभयो होइन? तपाईँ एकदम प्रखर रूपमा बोल्दाखेरि बेला बेलामा विवादमा तानिनुहुन्छ नि,
मैले मलाई लागेको कुरा बोल्दा, मैले परिस्थितिलाई विश्लेषण गरेर बोल्दा, देखेको कुरा बोल्दा, परिस्थितिजन्य क्रियाकलापहरू देखिने बेलामा आफ्नो प्रतिक्रिया जनाउँदा त्यो विवाद होस्, मलाई त्यो कुनै मतलब छैन।
त्यो त कामको मैले प्रसङ्ग जोडेँ होइन? मैले केशब बडालसँग व्यक्तिगत केही त छैन नि तपाईँको बिचमा?
होइन, मेरो एकदमै मेरो राम्रो दोस्ती हो।
मैले एकदमै अब चाहिँ नजिकबाट चिन्ने, नजिकबाट जान्ने मान्छे हो। उहाँको र मेरो त्योभन्दा अगाडि पनि त्यही प्राइम टेलिभिजनमा एउटा इन्टरभ्यू भएको थियो। उहाँ अलिअलि चर्किन खोज्नुभयो, पछि उहाँ साम्य हुनुभयो, परिस्थिति असामान्य भएन। यो पटक, यो अहिलेको लास्ट पटकमा चाहिँ उहाँले फटा कुरा गर्ने भएर भन्न थाल्नुभयो। उहाँले तिन चारवटा कुरा राख्नुभयो। ऋषि धमलाजीले सरकारको विकासका कुरा, भ्रष्टाचारजन्य क्रियाकलाप कुरा लगायतका विषयहरूमा चाहिँ केही कुरा उठाउनु भएको थियो। उहाँले प्रधानमन्त्रीजीले धेरै विकास गर्नुभएको छ भन्ने कुराहरूमा उहाँले पुष्ट्याइ गर्न खोज्नुभयो। मैले ती कुराहरू केही बुँदागत रूपमा चाहिँ केही घटनाहरूलाई मैले चाहिँ केही विषयहरूलाई उठान गरेँ, त्यसको जवाफ दिनु भएन। अब जस्तै उदाहरणको लागि अरुण तेस्रो चाहिँ यो सरकारले गरेको ठुलो काम उपलब्धि भएर उहाँको चाहिँ त्यो कार्यक्रममा आएको छ। जबकि अरुण थर्ड गिरिजाप्रसाद कोइरालाको पालामा, स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला पूर्व प्रधानमन्त्री, पार्टी सभापति नेपाली काङ्ग्रेसको, उहाँको सरकार नेतृत्वको सरकार हुँदा यो कार्यान्वयन गर्न खोज्दा तत्कालीन एमालेका नेताहरूले दाता संस्थाहरूमा विरोध पत्र दिन जानुभयो। यदि त्यो बेलामा नै अरुण तेस्रो सञ्चालन गर्न पाएको भए नेपालको लोड सेडिङ धेरै वर्ष अगाडि मुक्त भइसक्थ्यो। मैले त्यो कुरा उठाएँ, किन यसो गर्नु, तपाईँहरू विकासको विरोधी हो भने। उहाँले त्यो हुँदै होइन भन्नुभयो। अनि पछि के भन्नुभयो भने हुन चाहिँ हो, तर माधव नेपालजीले गरे हो, हामीले होइन भन्नुभयो। माधव नेपालजी त्यो पार्टीको नेता होइन भने मैले। त्यसपछि उहाँहरू सत्य कुरालाई सत्य भन्ने, गलत कुरालाई हामी गलत भन्छौँ, प्रधानमन्त्रीजीले र यो सरकारले गलत काम गर्नेहरूलाई कसैलाई छोडेको छैन भन्नुभयो। तपाईँले छोड्नु त छोड्नु भएन। वाइट बडी प्रकरणमा सार्वजनिक लेखा समितिमा अधिकांश सांसद नेकपाको, उहाँहरूले 4 अरब चाँद भ्रष्टाचार भएको छ, यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर अख्तियारलाई लेख्नुभयो। तर उहाँले आयोग गठन गर्नुभयो। उहाँले संविधानका तपाईँ धेरै कुरा गर्नुहुन्छ, कानुनका कुरा गर्नुहुन्छ, अनि यो आयोग गठन गर्ने अधिकार चाहिँ नेपालको संविधानले कुन ठाउँमा उल्लेख गरेको छ, प्रधानमन्त्रीलाई यो अधिकार दिएको छ भनेर सोधेँ। रिसाइहाल्नुभयो उहाँ, होइन होइन झन्क भइहाल्नुभयो।
झनक्क हुनुभयो।
त्यसपछि अर्को कुरा चाहिँ तपाईँहरू वामदेव गौतमलाई कहिले यो देशको सबभन्दा भ्रष्टाचारी हो, यसलाई टुँडिखेलमा थुन्याउनुपर्छ भन्नुहुन्छ तपाईँकै पार्टीभित्रका नेताहरूले, कहिले लिएर आएर हारे मान्छेलाई फेरि यो नभई नहुने भएर फेरि अर्को पद दिएर राख्नुहुन्छ, तपाईँको मूल्याङ्कन त हामीले हेरेकै छौँ नि भएर मैले भने। रिसाइहाल्नुभयो र उहाँले के भन्नुभयो भने प्रदीप नेपाललाई सोध्नुहोस्, यो हामीले भने होइन, प्रदीप नेपालले भने भन्नुभयो। पार्टीगत कुरामा पनि सङ्गठनात्मक संरचनाभित्रको कुरामा कुरा गर्दा अनि मैले भने होइन, उसले भने भएर अब त्यसरी उहाँले हरेक कुरामा झर्किन थाल्नुभयो होइन। सगरमाथाको कुरा ल्याउनु भयो। मैले भने बीपी कोइरालाले सगरमाथा चाइनाले हाँफ्नु भएर बोल्दा चिनमा गएर चाउएनलाई र तत्कालीन राष्ट्रपति माओसेतुङलाई भेटेर उहाँले आफ्नो दाबी कायम गर्नुभयो र राति 12 बजे त्यहाँ सैनिक जनरलहरू सहित आएर चाहिँ चिनको राष्ट्रपतिले त्यो बेलामा चाहिँ एउटा उपाय निकाल्छु, पानी ढलो चिनपट्टिको चिनको भनौँ, नेपालपट्टिको पानी ढलो सगरमाथा नेपालको भनौँ, यसमा चाहिँ यो बिन्दुमा आएर सहमति हुँ भन्दा पनि उहाँले मान्नु भएन र उहाँले आफ्नो कायम गर्नुभयो। र त्यसपछि आएर चाहिँ अब दक्षिणतिरकामा पनि अब जवाहरलाल नेहरूलाई पार्लियामेन्टमा माफी माग्ने स्थितिसम्म सिर्जना गर्नुभयो। तर अहिले नेपालको नक्सा, चुचे नक्सा उहाँले भयङ्कर ठुलो काम गरे भन्नुभयो। सबै नेताहरूले, सबै पार्टीहरूले यसलाई संरक्षण गरे, के अरे यसलाई समर्थन गर्ने कुरा स्वाभाविक थियो, तर त्यो जग्गा प्राप्ति गर्ने कुरामा के पहल भएको छ? त्यसपछि अर्को कुरा चाहिँ त्यो चुच्चे नक्सा राखेको चाहिँ राखेर छापेको किताब, करोडौँ रुपियाँको छापेको किताब अहिले गोदाममा बन्द छ। त्यो चाहिँ नेपाली विद्यार्थीले पढ्न पाउनुपर्छ भनेको ती झनक्क रिसाइहाल्नुभयो होइन। त्यसले रिसाउँदा रिसाउँदा यतिसम्म हुने कि तपाईँ फटाहा कुरा गर्न थाल्नुभयो भनिहाल्नुभयो। त्यसपछि अब त्यसको जवाफ त मैले त्यही ढङ्गले दिनुपर्ने भयो, दिएँ। उहाँले त्यो कुरा उठाएपछिको परिणामस्वरूप अरू विषयहरू उठाउनुभएका हुन्। त्यो विषय उठाउनु भएकोमा मैले चाहिँ अब यसमा मैले कुनै कुराबाट प्रभावित भएर नजानेर नबुझेर गरेको चिज होइन। मैले जे बोलेँ
तपाईँले भनेको त्यही तत्कालीन अवस्थामा उहाँले जब फटाहा भन्नुभयो, फटाहा कुरा गर्नुभयो भन्नुभयो
फटाहा कुरा जब उहाँ तर्कले काट्नुहुन्न अनि फटाहा कुरा गरिरहनुहुन्छ तपाईँहरू भएर गर्नुभयो।
भनेपछि तपाईँलाई त्यहीँनिर चित्त बुझेन कि?
अब त्यो कुरा चित्त बुझ्न।
त्योभन्दा विगतको तपाईँले एउटा अन्तर्वार्ता हेर्नु भएको थियो कि थिएन? ऋषिजीसँगै हो होइन, मिन विश्वकर्मा र केशब बडालको बिचमा चाहिँ एकचोटि घम्साघम्सी परेको थियो। गाउँले भन्ने भन्ने विषयमा त्यसमा पनि उहाँ निकै झर्किनु भएको थियो।
बेलादेखि कहीँ कतै केशब बडाल चाहिँ यसरी झम्किन्छन् भनेर कहीँ कतै तपाईँ पूर्वाग्रह त्यस्तो केही
होइन, त्यो कुरा त्यो मात्रै होइन। मलाई के कुरा थाहा छ उहाँको, म अब धेरैवटा इन्टरभ्यू मौका पाएला म पनि हेर्ने मान्छे हुँ। मिन विश्वकर्माजीलाई त अहिले भिडियो नै दुनियाँमा आइरहेको छ उहाँको।
अहिले भाइरल पनि भइरहेछ।
उहाँले कुइनोले घच्याडेर चाहिँ दारा किटेर ओठ च्यापेर उहाँले धम्क्याउनु भएको छ। यो मात्रै होइन, मैले डाक्टर लीला सङ्ग्रौलालाई, बद्री पाण्डेलाई, हाम्रो केन्द्रीय सचिवहरू, त्यसपछि आएर महेन्द्र यादव लगायत उहाँले अरूहरूलाई पनि उहाँले बोल्ने बेलामा त्यही ढङ्गले उहाँले प्रस्तुत हुनुहुन्थ्यो होइन।
ती कुराले तपाईँलाई कहीँ कतै छोइरहेको थियो कि?
त्यो त मलाई थाहा छ, त्यो मलाई थाहा छ। त्यो अरूलाई बोलेको कारणले मात्रै म बोले होइन, होइन। उहाँले सबैलाई धम्क्याउँदै आउनुभयो, मलाई पनि सुरु गर्नुभयो। अब मेरो सहने बानी थिएन, मैले सहिनँ र मैले त्यसको प्रतिवाद गरेँ। त्यो प्रतिवाद मैले जानाजानी गरेँ हो।
तर प्रतिवाद गर्दाखेरि तपाईँको पनि मर्यादामा त कहीँ कतै चिप्लेको जस्तो देखिन्छ नि त।
सुन्नुहोस् न भने अब उहाँले त्यो सुरुवात गरेपछि त्यो अड्कलेर होइन, उहाँले एकैचोटि त्यसरी भन्न थाल्नु भएपछि अब उहाँको त्यसपछि उहाँका ती शब्दहरूले पनि काम गरे, उहाँले अरूलाई गरे व्यवहार पनि दिमागमा आयो होइन, सबै कुरा ले मलाई छोयो। त्यसपछि आएर मैले चाहिँ उहाँले जस्तालाई तस्तै ढेँडालाई निस्तै भन्ने एउटा उखान छ, अब त्यही पर्न गएछ।
अब बस्नेतज्यू, अब यो त प्रसङ्ग भयो। अब मैले अहिलेको वर्तमान मैले राजनीतिक सङ्कट र निकासको मैले प्रसङ्ग जोड्न चाहेँ। अब तत्कालीन अवस्थामा कुनै समय तपाईँ सञ्चार मन्त्री हुँदाखेरि केपी शर्मा ओलीले तपाईँलाई व्यङ्ग्य प्रहार गरेको पनि घटना। केशब बडाल उहाँ भनेको केपी ओलीसँगै नजिक मानिनुहुन्छ, स्पष्टै छ नि त्यो कुरा। अब अहिले कङ्ग्रेसले ओली नेतृत्वको सरकारलाई परिवर्तन गर्नको लागि तथारूपता जुन प्रकारले देखाउनु पर्ने हो त्यसरी देखाएन भन्ने आरोप हुन त अहिले पछिल्लो समयमा अलिकति देखाएको हो कि जस्तो चाहिँ देखिएको छ। अब कङ्ग्रेसले के गर्छ भन्नुहोस् त, कसरी अगाडि बढ्छ?
तपाईँले अघि सुरुमै पृष्ठभूमिमा भनिसक्नुभयो, कङ्ग्रेसको स्पष्ट यो विषयमा स्पष्ट धारणा छ। यो आन्दोलन केपी ओलीको कदमपछि आन्दोलन गर्ने बेला नि स्पष्ट धारणा आएन भने, नेपाली काङ्ग्रेसको स्पष्ट धारणा आएन भने त्यो कदम असंवैधानिक, प्रतिनिधि सभा भङ्ग गर्ने काम असंवैधानिक अप्रजातान्त्रिक हो भनेर काङ्ग्रेसले वडा लेभलसम्म हामीले विरोधका कार्यक्रमहरू अगाडि सार्यौँ। हाम्रै पार्टीभित्र ल अब हामी विरोध गर्ने भयौँ, माओवादी र चाहिँ माधव नेपालका समूहसँग मधेस केन्द्रित दलहरूसँग चाहिँ सहकार्य गरेर हामीले अगाडि बढ्नुपर्छ भन्ने रामचन्द्र दाईहरू लगायत केही साथीहरूले बोल्नुभयो। त्यो कुरा पार्टीको निर्णय थिएन, पार्टीले निर्णय गरेन। आदरणीय सभापतिज्यूले त्यो कुरालाई स्वीकार्नु भएन। हामी आफ्नै भएको उद्देश्यले चाहिँ हामी आन्दोलन गर्छौँ, हामी गरिरहेको छौँ, हाम्रो कसैसँग सहकार्य गर्नु जरुरी छैन भनेर हामी लागेनौँ। त्यो कुरा अहिले ठिक रहेछ भन्ने कुरा साबित भएको छ पार्टीभित्र पनि। र अहिले हिजो रामचन्द्र दाईहरू, गगन थापाजीहरूले सरकारमा जानै हुँदैन, 5 वर्षको लागि हामीलाई प्रतिपक्षमा बस्ने म्यान्डेट छ भनेर उहाँहरू लगायत धेरै केही नेताहरूले बोलिरहनु भएको थियो। र त्यो बेलामा सरकारमा जान तयार भएर बसिया पनि होइन सभापतिज्यू, अथवा सरकारमा जाने हतार गरेर कसैसँग वार्ता सर छलफल गरे पनि ठिक छ भन्नुभयो, उहाँ चुपचाप बसिरहनु भयो। र अर्को कुरा चाहिँ संसदमा नेपाली काङ्ग्रेसको बहुमत छैन वा अरू पार्टीहरूमध्येमा एक दुईवटा पार्टीले समर्थन गर्दैमा बहुमत पुर्याउन सक्ने अवस्था पनि छैन। काङ्ग्रेसको आफ्नो थोरै सिट छ, होइन सुन्नु न, थोरै सिट भएको हुनाले काङ्ग्रेसले चाहँदैमा त्यो सम्भव छैन नि, किन ढाँट्ने यो कुरा?
तिनटै पार्टी एक ठाउँमा आउनुपर्छ।
कुरा प्रष्ट हो नि। काङ्ग्रेसले चाहेर अहिले मधेस केन्द्रीय दलहरू विभाजित भए यदि, अथवा अब यो माओवादीभित्र नै भोलि के ठेगान छन्? तपाईँलाई म अहिले पनि प्रष्ट भन्छु, कम्युनिस्टहरूको चरित्र देखेर गजब लाग्छ।
तपाईँ त कम्युनिस्ट फटा नै भन्नुभएको छ नि अन्तर्वार्तामा पनि।
सुन्नु न, के गजब लाग्छ मलाई भने यही प्रचण्डजी हो जसको पार्टीले समर्थन फिर्ता गरेका छैन, र यही प्रचण्डजी हो जसले हिजोका दिनमा पनि काङ्ग्रेस र माओवादीको सरकार हुँदा लोकमान सिंह कार्कीलाई महाभियोगको प्रस्ताव ल्याउने बेलामा सरकारमा काङ्ग्रेससँग मिलेर बसेका छ। त्यो महाभियोगको प्रस्ताव एमालेसँग मिलेर रातारात ल्याए। काङ्ग्रेसलाई जानकारी दिनु पर्दैन थियो। त्यसले उनीहरूको कुरा मिल्यो भने रातारात कम्युनिस्टहरू मिल्छन्, त्यहाँ छैन होइन।
तर तपाईँले कम्युनिस्ट फटा पनि भन्नुभयो नि अन्तर्वार्तामा पनि।
सुन्नु न, उहाँहरूले काङ्ग्रेस फटाहा भनेपछि मैले भन्न के भएको त?
चोर पनि भन्नुभयो तपाईँले।
मैले देखेको छु, उहाँले फटाहा भन्नु, मैले चोर भने। त्यसले कम्युनिस्टहरूको हेर्नुहोस् न यहाँ इतिहास, काङ्ग्रेससँग सरकारमा बस्ने, काङ्ग्रेसलाई थाहा नदिकन रातारात अर्कोसँग सम्झौता गरेर माओवादीको प्रस्ताव ल्याए। त्यसैले अहिले पनि हिजो केपी ओलीको कदमलाई प्रतिगमन भन्नेहरू, चाहे त्यो मधेस केन्द्रित दलहरू होस्, चाहे माओवादी होस्, चाहे बरु मैले त अहिले के सुनिरहेको छु भने यदि तिनवटा दल मिल्न तयार भयो भने हामी साथ दिन्छौँ भनेर माधव नेपालजीले बोलिरहनु भएको छ,
ए माधव नेपाल समूहले, नेकपा एमालेको माधव नेपाल समूहले यदि तिनवटा दल तयार भयो भने बरु हामी जे परे पर्ला
बोल्नु भएको छ, पर्ला हामी सहयोग गर्छौँ भनेको छ। अब उहाँ अगाडि बढिरहनु भएको छ, त्यो पनि ठेगान त छैन। तर कम्तीमा पनि माओवादी, मधेस केन्द्रित दल र काङ्ग्रेस त मिल्नु पऱ्यो नि, त्यो नभए बहुमत हुन्छ?
मिल्नु पर्यो।
अनि काङ्ग्रेस किन हतारेर बस्ने?
अब जस्तो
काङ्ग्रेसले त काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी, जुन पार्टीले देशमा सबै सङ्कटको समाधान गर्ने बेलामा अभिभावकीय भूमिका निर्वाह गरेको छ। हिजो पहिलो संविधानले 4 वर्षसम्म संविधान दिन सकेन यो देशलाई, 4वटा प्रधानमन्त्री फेरिए तत्कालीन एमाले र माओवादीको, तर नेपाली काङ्ग्रेस चुनाव भयो दोस्रो संविधान सभामा काङ्ग्रेस ठुलो पार्टी भएर आयो, काङ्ग्रेसले सबैलाई मिलाएर संविधान दियो नि, त्यो हैसियत काङ्ग्रेससँग छ। त त्यो हैसियत छ भन्दैमा काङ्ग्रेस जता पायो उही बुरबुरी उफ्रिएर बुरबुरी उफ्रिएर नचाहेको कुरा गरेर काम छैन। मधेस केन्द्रित दल एक ठाउँमा रहोस्, यो सरकार तुरुन्तै जान्छ र काङ्ग्रेसले त्यसको अगुवाई पहल अब सुरु गरिरहेको छ, तर परिस्थिति परिपक्व भइसकेको अवस्था छैन।
अब भइसकेको अवस्था छैन। ठिक छ। अब बस्नेतज्यू हामीलाई यो बताइदिनुहोस्, मानौँ जनता समाजवादी पार्टीले यसो हेर्दाखेरि कहीँ कतै यही मौकामा चाहिँ यस्तो उपयुक्त मौका चाहिँ भोलि आउला कि नआउला भनेर सरकारकै नेतृत्व गर्ने पो च्याखे थापेको हो कि जस्तो देखिन्छ। त्यो खालको अवस्था आयो भनेदेखि कङ्ग्रेसले के गर्छ?
अनि सबैले आफआफ्नो हेरेर आफआफूलाई बुझेर देशको परिस्थितिलाई कसले यो बेला हाँक्न सक्छ। अहिले वर्तमान काङ्ग्रेसको पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीकोसँग एउटा यस्तो क्षमता छ कि उहाँले हिजो 6वटा पार्टी पार्लियामेन्टमा छरस्ट छरिरहेको थियो, छतिर मुख फेरेर फर्काएर, त्यो बेलामा त्यो सबै पार्टीको नेतृत्व गरेर उहाँले सरकार सञ्चालन गरेर मुलुकलाई सुशासन दिएको मान्छे हो। आज नेकपाको नेताहरू अथवा केपी ओलीजी भन्नुहोस् चाहे प्रचण्डजी भन्नु, उहाँ दुइटै अध्यक्ष हो नि, एक नम्बरको भए पनि दुई नम्बरको भए पनि दुई तिहाईको नजिकको पार्टी जसको हैसियत चाहिँ मुलुकलाई निकास दिन सकेन भने संविधान संशोधन गरेर भए पनि मुलुकलाई निकास दिन सक्ने औकात राख्दछ। त्यो पार्टीले हामी आफआफ्नै कारणले गर्दा सरकार चलाउन सकेनौँ, त्यसैले मैले प्रतिनिधि सभा भङ्ग गरिदिया हो भन्नेहरू भनेको मतलब सङ्कट परेको बेलामा लिडरसिप गर्ने न कम्युनिस्टमा छ न समाजवादी पार्टीहरूमा चाहिँ, अब अहिले अरू मधेस केन्द्रित दलहरूमा छ, त्यो देखिया छ नि। मधेस केन्द्रित दलहरू अहिले पनि दुईतिर फर्किसके। यो पार्टी कहिले समाप्त हुन्छ कहिले, त्यही त हामीलाई थाहा छैन।
अनि संसदीय दलको नेता चाहिँ को रहेछ जसपामा? को रहेछ अहिले?
त्यसकारण अब सरकार बन्नुपर्दा दलको नेता को हो? यादवजी हो कि उतातिर आएर महन्त ठाकुरजी हो कि, महन्त ठाकुरजी त काङ्ग्रेसमा बसेका भए होइन, बाबुराम भट्टराईजी हो कि, अब त्यो पनि ठेगान छैन।
बाबुराम भट्टराई पनि हुनुहुन्छ नि, एकचोटि प्रधानमन्त्री भइसकेको मान्छे।
त्यसले अहिलेको परिस्थिति भनेको केपी ओलीज्यूका विरुद्धमा एकत्रित हुनेहरू मध्येमा कसले सरकारको नेतृत्व गर्यो भने सबैलाई मिलाएर सङ्गठित गरेर लान सक्ने हैसियत राख्दछ। मुलुकको स्थिति सङ्कटपूर्ण छ, दसतिर छरिएको अवस्था छ, अधिनायकवादी शैलीमा भ्रष्टाचारजन्य क्रियाकलापहरू गरेर सरकार जबरजस्ती टिकिरहेको छ। प्रधानमन्त्रीजीले त छोडिदिए, मेरो समर्थन छोडिदिए, चाहिँदैन तिमीहरूको भनेर भाषण गरिरहनु भएको छ। लाचार भएर उहाँहरू बसिरहनु भएको छ, लाचार भएर। यो बेलामा मैले देखेको सबै पार्टीलाई समेट्न सक्ने, हिजो सरकार सञ्चालन गरेको एउटा चाहिँ पृष्ठभूमि र चाहिँ धेरैवटा पार्टीलाई मिलाएर लिएर हिँड्न सकेको एउटा क्षमता भएका मान्छे र एउटा काङ्ग्रेस जस्तो पार्टी जसले मुलुकलाई सधैँभरिको अप्ठ्यारो परिस्थितिमा निकास दिएको छ। र नेपालको प्रजातान्त्रिक आन्दोलनको इतिहासमा एउटा पनि आन्दोलन काङ्ग्रेसको नेतृत्व बाहेक सम्भव पनि भएको छैन यो इतिहास, यो देशमा। त्यस्तो पार्टी काङ्ग्रेसको नेता र 4 पटक प्रधानमन्त्री भएको मान्छे, मैले फेरि भन्न चाहेँ भने 6-6वटा पार्टीलाई लिएर नेतृत्व गरेको मान्छे, अब त्यो उपयुक्त मान्छे हो उहाँ।
अहिलेको लागि उपयुक्त ठिक छ, तर
र यसलाई मलाई के लाग्छ भने सबै राजनीतिक दलहरू जो हिजो प्रतिगमनका विरुद्धमा भनेर सडकमा उत्रिनु भएको थियो, उहाँहरू एक ठाउँमा आउनु पर्यो, आएर परिपक्व र दह्रो नेता छान्नु पर्यो।
एक ठाउँ आउनु पर्यो।
त्यसपछि मात्रै केपी ओलीजीको यो सबै खाले चाहिँ यो दम्ब होइन, यो जुन उहाँले जुन घमण्ड छ, जुन जथाभावी देश अब बर्बादको अवस्थामा लागिरहनु भएको छ, त्यो स्थितिलाई सामना गर्न उपयुक्त मान्छे उहाँ हो। र यो चाहिँ चाँडै यो परिस्थिति सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।
अब बस्नेतज्यू, अब तपाईँले भन्नुभयो कि अहिलेको लागि सबैभन्दा उपयुक्त पात्र भनेको नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा र उहाँको चाहिँ क्षमताको बारेमा यहाँले भन्नुभयो। तर अहिले जनता समाजवादी पार्टीले चाहिँ अहिले एप्रोप्रिएट टाइम हो, सरकारको लिडरसिप गर्ने यही नै ऐन मौका हो भनेर चाहिँ उहाँहरूको बुझाइ त यस्तो छ नि, यो बुझाइ किन भइरहेछ होला भन्नुहोस् त?
अनि तपाईँले ठिकै भन्नुभयो, सबै मान्छेहरूले उपयुक्त बेला आएको बेलामा आफूले केही गर्न खोज्लान्, तर त्यसले उहाँले एक ल काङ्ग्रेसले पनि मानिदियो अरे, परिस्थितिले उहाँहरूलाई प्रधानमन्त्री नै बनायो अरे।
उहाँहरूले सम्हाल्न सक्नुहुन्न अहिलेको परिस्थिति?
सुन्न, सम्हाल्न सक्ने स्थिति आएन भने, सम्हाल्न सक्नुहुन्न भनेर मैले कसैको क्षमताको बारेमा म 100% बोल्दिनँ, तर परिस्थिति अत्यन्त जटिल छ। यो परिस्थितिमा आफ्नै पार्टी एक भएर सम्हालिरहेको अवस्था नभएको बेलामा अनि
भनेपछि काङ्ग्रेसले सम्हाल्छ त बस्नेतज्यू?
किन सम्हाल्नु, त्यो त इतिहासले प्रमाणित गरेको छ।
तपाईँ ग्यारेन्टी दिनुहुन्छ? होइन, अब यसपटक भनेको परिस्थिति अलिकति तलमाथि छ है अहिले।
होइन, आजसम्मको इतिहासले यो कुरा प्रमाणित गरेको छ। इतिहासले प्रमाणित गरेको कुरा अहिले यो परिस्थितिले त्यही कुरा खोजेको छ, तर काङ्ग्रेसले सरकार जान हतार गरे पनि छैन।
त्यही त, तर जिम्मेवारी आयो भने काङ्ग्रेसले सम्हाल्छ।
हाम्रो सभापतिले प्रधानमन्त्री हुनु पर्यो भन्नुभएको पनि छैन। तर परिस्थितिजन्य क्रियाकलापलाई हेर्दाखेरि यो परिस्थितिलाई सम्हाल्नको लागि उहाँ उपयुक्त क्यान्डिडेट हो, काङ्ग्रेस पार्टी उपयुक्त पार्टी हो। र यतिखेर चाहिँ केपी ओलीजीको जुन ढङ्गको क्रियाकलाप छ त्यसलाई निस्तेज बनाएर लोकतान्त्रिक ढङ्गबाट अब यी सबै पार्टीहरूलाई मिलाएर भोलि सरकार सञ्चालन गर्ने कुरामा यो सम्भव छ। त्यो परिस्थिति सिर्जना होला भन्ने मलाई लाग्दछ। र अहिले नै मैले उहाँ बाहेक अरूले सक्दै सक्दैन भनेर चाहिँ म भन्न चाहन्न, तर परिस्थितिले धेरै कठिन परिस्थितिका सामना गरेर अगाडि बढ्नका लागि एउटा सक्षम, अनुभवी, योग्य पार्टीको हैसियत पनि ठुलो भएको, सरकारमा जान अहिले विवाद पनि छैन, सबै पार्टीहरूले सर्वसम्मत अब सभापतिज्यूलाई सरकारको नेतृत्व सम्हाल्नुहोस्, पहल गर्नुहोस् भनेको बेला हो। काङ्ग्रेस एकढिका भएर बसेको बेला छ र माओवादीले पनि त्यही आवाज उठाइरहेको छ। त्यो स्थिति सिर्जना भएमा अघि मैले भने माधव नेपालजीहरू पनि फ्लोर क्रस गर्ने समेत स्थिति बनिरहेको सूचनाहरू आउन थालेको छ। मधेस केन्द्रित दलहरूले पनि एकचोटि अब सहयोग गरेर आफूलाई आफ्ना समस्याहरूको बारेमा राखेर फेरि मधेस केन्द्रित दलको बारेमा पनि काङ्ग्रेसै उपयुक्त किन हो भन्दाखेरि संविधान संशोधन उहाँहरूको माग, संविधान संशोधनको कुरा हाम्रो स्वर्गीय नेता सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि त्यो हामीले अगाडि सारिदिएकै हो। शेरबहादुर देउवाज्यूको पालामा पनि अगाडि सारेकै हौँ। हामी उहाँका धेरै जायज मागहरूलाई सम्बोधन गर्न तयार छौँ भनेर हामी भन्दै आएका हौँ। तर एमाले त सरकारमा बहुमत लिने बेलामा, समर्थन लिने बेलामा तपाईँहरूको माग पुरा गरिदिइहाल्छु भन्ने संविधान संशोधन कहाँ हुन्छ भनेर पटक पटक उहाँले धम्कीका भाषामा बोल्नु भएको छ, होइन? र जहाँसम्म चाहिँ अब चौधरीको पनि रिहाईको कुरा उठेको छ। अब हिजो पनि नेकपाको सरकार हुँदा कहिले बाहिर ल्याएर माल लगाइदिने, लोगो लगाइदिने, कहिले भित्र खाँदिने गरिदिएको छ। र मधेस केन्द्रित दलले कुरा बुझ्नु पर्यो कि कम्युनिस्टहरूले चाहिँ प्रयोग गर्छन् वा केपी ओलीले प्रयोग गरेका छ। हिजो बाहिर ल्याएर माल लाँदा हो नि, लोगो लगाइदिने हो नि, फेरि भित्र खाँदिने हो नि त। त्यो नाटक पनि बुझ्नुपर्छ उहाँहरूले। र मुलुक सञ्चालनको लागि गलत क्रियाहरू क्लबमा सम्झौता गर्ने वा नगर्ने वा चाहिँ जे पाए त्यही भन्ने कुरा पनि राष्ट्रको लागि राम्रो कुरा होइन, लोकतन्त्रको लागि, मुलुकको लागि राम्रो कुरा होइन। कानुनले के भन्छ त्यसको त्यो घटनाको व्याख्या कसरी गर्ने हो, जे भए पनि एउटा व्याख्यामा जानु पर्यो, एउटा निर्णयमा जानु पर्यो। त्यसलाई सत्तामा चढ्ने भऱ्याङ बनाउनु भएन। र कम्युनिस्ट पार्टीले जसरी मदन भण्डारीजीले संसारमा काहीँ नभएको बहुदलीय जनवाद होइन, जनताका लागि बहुदलीय जनवाद भनेर एउटा सिँढी बनाइदिनु भयो, भर्याङ बनाइदिनु भयो, त्यहाँ कम्युनिस्ट छिरे, अनि कम्युनिस्टहरू बहुदल मान्छन् कहीँ? त्यही नमान्ने कुराको परिणामस्वरूप गाजाङ गिजिङ हुँदा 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 अहिलेसम्म यो स्थिति सिर्जना भइरहेछ। आफू पदमा पुगे ठिक, नपुगे बेठिक, आफूले गरेका काम सबै ठिक, अरूले गरेका काम सबै बेठिक र स्वार्थको लागि जस्तोसुकै तानाबाना बुन्न र चाहिँ सम्झौता गर्न पनि कम्युनिस्टहरू तयार हुन्छन् भन्ने कुरा नेपालको इतिहासले प्रमाणित गरेको छ। अहिले पनि मधेस केन्द्रित दलहरू हिजो पनि तपाईँहरूले समर्थन दिनुभयो, समर्थन दिँदा तपाईँले भनेको संविधान संशोधन काँडा भयो र भोलि पनि जम्मै हुन्छ भन्छ उहाँ, भन्नुहुन्छ उहाँले, त्यो हुनेवाला छैन। त्यसैले हुन सक्ने जति कुरा के के हो, हुन नसक्ने कुरा के हो, काङ्ग्रेस हिजो पनि तयार थियो संविधान संशोधनका बारेमा, अहिले पनि तयार छ, तर त्यो राष्ट्रलाई घात हुनु भएन, त्यो चाहिँ मुलुकलाई नराम्रो। काङ्ग्रेस तयार छ, काङ्ग्रेसले व्यवहारमा देखाएको छ हिजो पनि। म त्यो कुरा चाहिँ मधेसका दलहरूलाई पनि त्यो कुरा चाहिँ तपाईँको सञ्चार माध्यमबाट भन्न चाहन्छु, हिजोका दिनलाई पनि हिसाब गरौँ र उपयुक्त क्यान्डिडेट अब को हुन्छ त्यो कुरा खोज्न सबै चाहिँ चाँडो लाग्नुपर्छ र मुलुकलाई निकास दिनुपर्छ। अब केपी ओलीजीको सरकारै रहिरह्यो भने मुलुकमा भ्रष्टाचारजन्य क्रियाकलापहरू यो अत्यन्तै नकारात्मक तरिकाले अगाडि बढिरहेको छ र अधिनायकवादी शैलीमा शासन गर्ने हिसाबले उहाँ लागिरहनु भएको छ। त्यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ अर्को सरकार गठन आवश्यक छ र यो विषयमा सबै सचेत हुन जरुरी छ।
हस् त बस्नेतज्यू, हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
र तपाईँलाई पनि अहिले वर्तमान सन्दर्भिक विषयहरूमा आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो। म तपाईँ र तपाईँको यो सञ्चार माध्यमलाई